It's called Arpan Khola, and to our left is the lake side.
भयो
रमाइलो हुँदो रहेछ।
बहुत रमाइलो दाइ, बहुत रमाइलो। चमरा नि भित्र
फोटो
भनिन्छ नि, एक थुकी सुके सय थुकी नदी भने झैँ हामी तपाईँहरू सबै मिली नेपालको आन्तरिक पर्यटनमा प्रवर्धन गरौँ र थोरै भए पनि राष्ट्रिय अर्थतन्त्रमा इट्टा थप्ने काम गरौँ। नमस्कार, म कानुन जिल्ला लामिछाने। म आज सदा चाहिँ यहाँ उपस्थित भइसकेको छु र तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ पक्कै पनि म कहाँ छु होला भनेर। म चाहिँ नेपालकै सुन्दर नगरीय ठाउँ पोखरा, पोखराको पनि सराङकोटमा चाहिँ अहिले यतिखेर म यहाँ उपस्थित भएको छु र पोखरामै रहेर पनि यो अवसर मलाई जुटिरहेको थिएन, प्याराग्लाइडिङको मजा लिने अवसर मलाई जुटिरहेको थिएन र यो अवसर प्रदान गर्नुभएकोमा आदरणीय सर, आत्मीय मित्र र अहिले क्यामेरा पर्सन रमेश थापाजीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। कृपया रमाइलो नै होला, पहिलोपटक हो, हल्का नर्भसनेस त भइरहेछ तर चाहिँ एक्साइटेड छु, हेर्दै गर्नुहोला। र मलाई हावामा उडाउनको लागि हाम्रो पाइलट मेरो सामु आइसक्नु भएको छ, म उहाँसँग इन्ट्रोड्युस गर्न चाहन्छु। दादा, हजुरको परिचय दिनुहोस् न।
हेलो, मेरो नाम चाहिँ सुजन सापकोटा।
अनि के हो नर्भसनेस हुनुभयो क्या तपाईँ यार?
को म नर्भस, झोला बोकेर आएको थाकेँ नि भाइ म।
कहाँ कुन कम्पनी भन्नुहोस् अनि हाम्रो कम्पनीको नाम भन्नुहोस् सुन्नु।
हाम्रो Flying Buddha paragliding lake side छ पोखरा हलनचोकमा।
ओके, अब हेर्दै गर्नु होला है।
कतिको टाइट भएको छ? ठिक छ, मुभ गर्नु ठिक छ नि होइन? म यो फितालाई भित्र छिराइदिन्छु है। आज त हाम्रो ओपन स्टार अगाडि आएको है।
अच्छा,
भाइ रमाइलो हुँदैछ।
ए एकदम यार दादा, एकदम हो।
क्यामेरालाई चाहिँ तिमीले जता घुमाए नि मिल्छ है, तल माथि होइन, यहाँ डोरीमा मात्रै नलिएर बुझ्यौ नि होइन?
ओके, उहाँ त पुग्दैन दाइ।
पुग्छ, आत्तिने बेला प्यासेन्जरले कता कता लिएर आउँछ भाइ यार, तिमीलाई थाहै छ।
ओहो, मजा आयो मजा।
आयो आयो मजा, 100 रुपियाँ कोटा।
ओहो, हेर्नुहोस् साथीहरू, तपाईँहरू देखिराख्नु भएको छ पोखरा आफैमा सुन्दर नगरीय ठाउँ है नेपालकै, मैले भनिराख्नु पर्दैन। तर तपाईँ स्वर्गको अनुभव यदि गर्नुभएको छैन, पुराणमा सुन्नुभएको छ होला पक्कै पनि, स्वर्ग यस्तो हुन्छ उस्तो हुन्छ, त्यसका पछि नलाग्नुहोस्, आउनुहोस् पोखरामा, स्वर्ग कस्तो रहेछ हेर्नको लागि।
मेरो भाइ
दादा, अब म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु।
हजुर ढुक्क मेरो भाइ यार।
दाइ, अहिले कति समय भयो तपाईँ यो पेसामा लाग्नु भएको?
म चाहिँ यो पेसामा लागेको चाहिँ 5 वर्ष भयो भाइ।
5 वर्ष है, भनेपछि एकदम ठुलो अनुभव छ तपाईँमा।
तर पनि म मेरो अफिसको जे भयो भने बिगिनर्स पाइलटै जस्तो हो। सम्झेको कि भएको अरू पाइलटहरू अझै त्योभन्दा बढी एक्सपिरियन्सहरू हुन्छ।
सही हो दाइ, सही हो। अनि दाइ अहिलेसम्म कति हजारजनालाई उडाइसक्नुभयो?
अहिलेसम्म त्यस्तै 1500 2000,
ओहो, भनेपछि म 2001मा परेँ दाइ।
तिमी 1500 2000को रेन्जमै पऱ्यो तिमी।
सही हो, सही हो। अनि दाइ अर्को एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई मैले है।
सोध न सोध मेरो भाइ।
अहिले पहिला सुरु तपाईँको विदेशीको लागि 12,000 समथिङ होइन, नेपालीको लागि 6-7 हजारमा उडाउने यो प्याराग्लाइडिङ अहिले जुन नेपालीहरूलाई चाहिँ तपाईँले अहिले यो दशै तिहार अफर बनाएर जुन अहिले सस्तो बनाउनु भएको छ होइन, यो तपाईँहरूको रहर हो कि बाध्यता हो?
हजुर हजुर।
यसबाट तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न?
यो कुरालाई चाहिँ हामी दुइटै कुरा भन्न मिल्छ है।
हजुर
यो चाहिँ हाम्रो अहिले चाहिँ 6-7 महिना काम नगरिकन बसेको हुनाले गर्ने बेलामा चाहिँ हामीलाई पनि उड्न रमाइलो लाग्ने मान्छे हो।
हजुर हजुर।
त्यही भएर यो एउटा उड्ने रहरले नै गर्ने बेलामा बरु सबैजनालाई अलिकति अफर दिएर हुन्छ कि कसरी हुन्छ मान्छे लिएर आएर हामी पनि उडिराखौँ, अरूलाई पनि रमाइलो दिइराखौँ भन्ने हाम्रो धारणा हो। त्यही कारणले गर्ने बेलामा अहिले हामीले 40% अफर चाहिँ राखेर प्याराग्लाइडिङ स्टार्ट गरिरहेको छौँ।
हजुर
त्यसैमा तपाईँहरू पनि आइराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ। हामी पनि खुसी नै छौँ। हाम्रो लागि पनि कामको साथसाथै यो एउटा।
हजुर।
दृश्य ल हेर्नुहोस्, आज उस्तै पऱ्यो हामीले फेवातालमा माछा पुच्छ्रेलाई पनि देख्न सक्छौँ। एउटा गीत छ नि दादा, पोखरा त साँच्चीकै नै पोखरा नै रहेछ, माछा पुच्छ्रे फेवातालमा पौडी खेल्दो रहेछ।
एकदम
स्वर राम्रो नभए पनि गाउने प्रयास गरेँ है मैले है।
छ।
यता हेर्नुहोस्, यहाँ वन जङ्गल त्यत्तिकै रमाइलो, अनि हाम्रो स्वस्थ हिमालय हिमाल चाहिँ अहिले एकछिनमा देखाउने नै छौँ।
हामी त्यति अगाडि जान्छौँ है।
अहिले विश्व समुदाय कोभिड-19बाट गुज्रिरहेको छ र नेपाली समाज पनि यसबाट आतङ्कित बनिरहेको छ र नेपाली समाजमा पनि यस विभिन्न क्षेत्रमा चाहिँ यसले असर पारिरहेको छ। स्पेसल्ली 2020लाई नेपाल सरकारले धुमधामसँग पर्यटन वर्ष मनाउने घोषणा गर्यो, अभियान पनि सुरु गर्यो। तर त्यसको लगत्तै कोभिडले चाहिँ हाम्रो यस पर्यटन व्यवसायमा निकै नै नराम्रोसँग चाहिँ वज्रपात पैदा भएको हामीले महसुस गरिरहेका छौँ। र अहिले जुन पछिल्लो समयमा पोखरामा प्याराग्लाइडिङ व्यवसायीहरूले चाहिँ जुन यो अवसर प्रदान गर्नुभएको छ, हिजो हुने खानेहरूको लागि यो एउटा सुविधा, एउटा मनोरञ्जनको साधन बनिरहेको थियो प्याराग्लाइडिङ भने आज हुँदा खानेहरूकोले दिनभरि काम गरेर बिहान बेलुका गुजार सार्नेहरूको लागि पनि एउटा अवसर भएको छ, जीवनमा एउटा अनुभव गर्न पाइयोस् भन्ने छ। त्यो चाहिँ पक्कै पनि मजा लिनुभएको छ र यो कदमप्रति म चाहिँ पोखरा प्याराग्लाइडिङ व्यवसायीहरूलाई हृदयदेखि नै आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र निकै नै रमाइलो अनुभव भइरहेको छ होइन त दादा?
अनि मेरो भाइ क्यामेरालाई हल्का थोरै साइडमा राख।
हेर्नुहोस्, ओहो हेर्नुहोस् यहाँ पुरा चरा जसरी कि यहाँ देख्न सक्नुहुन्छ। घरिघरि त कस्तो हुँदो रहेछ है।
त्यो पिङ्केले जस्तै हो कि मेरो भाइ, पिङ्केले हामी जति मस्त हुन्छ नि होइन, त्यस्तै फिलिङ्स हुन्छ। के छ,
के छ गुरु?
के छ भान्जे? ओए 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 मेरो भाइले
निकै नै रमाइलो भइरहेको छ, उत्तिकै रमाइलो, हाँसिलो रसिलो हाम्रो मुसुक्कै हिसिक्क परेको पाइलट सुजन दादासँगको यो रमाइलो। दादा स्माइल प्लिज।
हामी त फरेभर हाँसिराखिन्छ नि भाइ।
सयो दाइ सयो। ओ अब मैले माछा पुच्छ्रेलाई म देखाउन गइरहेको छु। माछा पुच्छ्रे धौलागिरी के के देखिन्छ दादा यहाँ?
यहाँबाट माछापुच्छ्रे अन्नपूर्णको रेन्ज, गणेश हिमाल, मनास्लु, धौलागिरी सब देखिन्छ भाइ यार।
ए सब दादा अब हामीले यस्तो सेल्फी पनि हान्नु कि
अहिले फोटो पनि खिच्ने है, एकछिन हल्का भिडियो।
सही हो। अनि दादा यो कति समय चाहिँ कतिसम्म चाहिँ माथि उड्न सक्छ?
यो चाहिँ अब सिचुएसन हेरेर हुन्छ भाइ होइन। मेन भनेको हाम्रो तातो हावा थर्मल चाहिन्छ होइन।
हजुर।
तातो हावा थर्मल भयो भने हामी राम्रो वेदर भएको बेलामा 2500 मिटर 3000 मिटर माथि उड्नु हुन्छ। पोखराबाट काठमाडौँको फ्लाइङ हुन्छ भनेपछि अब कतिको हाइट?
ओ दादा तपाईँकै अब तपाईँको एक्सपिरियन्स म सोध्न चाहेँ होइन, तपाईँ कति टाढासम्म, कति किलोमिटर टाढासम्म उड्नु भएको छ?
हाम्रो चाहिँ युजली यो प्याराग्लाइडिङ कोर्सै गर्ने बेलामा 30 किलोमिटर ट्रायङ्गल र 50 किलोमिटर एरियल डिस्टेन्स भन्ने चाहिँ त्यो पार्ट अफ कोर्स नै हो, त्यो चाहिँ उड्नै पर्छ है।
हजुर। ठिक ठिक। अनि हाम्रो यो कोर्स चाहिँ पोखरा भ्यालीमा छ कि नेपालमा छ कि दादा?
हाम्रो नेपालमै छ त्यो सबै कोर्सहरू नेपालमै छ है।
अनि दादा अब हल्का रोमान्टिक कुरा गरौँ न त होइन।
भइहाल्छ नि मेरो भाइ ढुक्क।
अनि दादा तपाईँ अब यस्तो उडाइरहनुहुन्छ होइन, तपाईँ पेसाले भयो होइन, पेसा यो भइसकेको कारणले गर्दा कहिलेकाहीँ तपाईँ अब राति सुतिरहेको बेला पनि ओ भाइ तँ राम्रोसँग समात ल, तँ खस्यो क्या भाइ खस्यो भन्ने हुन्छ कि हुँदैन सपनामा?
त्यस्तो त हुँदैन है, त्यस्तो चाहिँ कहिले नि हुँदैन,
ओ भाइ जुत्ता खस्यो भाइ भन्नुहुन्न?
त्यस्तो केही हुँदैन।
ओ दाइ म खसेँ दाइ भन्नुहुन्न? ठिक छ। अनि दादा अनि तपाईँहरूलाई चाहिँ उडाउने क्रममा चाहिँ विदेशीहरूलाई उडाउँदा रमाइलो हुन्छ कि होइन नेपाली दाजुभाइहरूलाई उडाउँदा रमाइलो हुन्छ, कस्तो के छ?
हाम्रो चाहिँ अब यही देशकोलाई उडाउँदा रमाइलो हुन्छ भन्ने हुँदैन होइन।
हजुर।
जब रमाइलो प्यासेन्जर पढ्नुहुन्छ, जो मिलनसार बोल्न खोज्नुहुन्छ होइन, सबै कुरामा राम्रोसँग कोअपरेट गरेर उड्न खोज्नुहुन्छ, त्यस्तो मान्छेलाई उडाउँदा रमाइलो हुन्छ।
वाह वाह वाह, क्या बात है। अनि दादा मैले ओ
जस्तै एक्जाम्पलको लागि हाम्रो कानुन है,
म I'm very very much excited है। दाइले म सोध्दै थिएँ, दाइले मलाई भनिदिइहाल्नु भयो होइन। अब भनेपछि झन् रमाइलो गर्नु पऱ्यो होइन।
Lake now. As we can see on our right, there is a source of Phewa Lake. It's called Orphan Khola. And to our left is the lakeside, together with the lake. And we are going to try some aerobatics soon, and I hope my brother will also like it. So while we are doing the aerobatic, I would like to handle this camera to Bye. Okay.
Thank you, Dada.
मलाई रिल्याक्स गरेर।
Okay दादा, ओके ओके।
ओके? रमाइलो हुँदो रहेछ?
बहुत रमाइलो दाइ, बहुत रमाइलो। चम्रा नि खेल्यो जस्तो भयो। जीवनमा अनुभव गर्न पायो। ए अब
रमाइलो हुँदो रहेछ?
बहुत रमाइलो।
अब हामी एकछिनपछि चाहिँ त्यो ठाउँमा ल्यान्डिङ जान्छ अनि ठ्याक्क ल्यान्डिङ स्टार्ट गरेर के गर्दैछ, रमाइलो गर्नु। ठिक छ नि होइन मेरो भाइ?
बहुत रमाइलो, एकदम रमाइलो र एकदम मस्ती यार।
मस्ती भइरहेछ नि होइन?
अघि त औडा भने एकछिन त्यहाँ खेल्यो होला।
त्यही त हो नि रमाइलो भनेको।
सही यार। ल हामी अब ल्यान्डिङको क्रममा चाहिँ छौँ। पक्कै पनि यो भिडियो हेरेर मनोरञ्जन लिइरहनु भएको छ हजुरहरूले। कृपया पोखरामा आएर प्याराग्लाइडिङ गर्न चाहनुहुन्छ भने अन्त होइन फ्लाइङ बुद्धमै हाम्रो सुजन दादासँगै गर्नुहोस् भन्न चाहन्छु म।
है। अब खुट्टालाई सट्ट माथि गर मेरो भाइ।
ओके दादा, ल्यान्डिङ गर्ने बेला हजुरले मात्रै हो टेक्ने?
मैले मात्रै टेक्ने ढुक्क, तिमी ढुक्क रिल्याक्स गर्ने,
ए ओके दादा,
ढुक्क रिल्याक्स गर्ने है। अब म उठ्ने भन्छु, बिस्तारै उठ्ने है मेरो भाइ है।
ओके दादा, okay okay.
Okay okay, stand up, stand up.
धन्न बसिरह्यो।
एकछिन है, क्यामेरा समातिराख, एक स्टेप पछाडि जाऊ है।
ओके,
ओके, ल हेर भाइ, अब you fair, रमाइलो भयो, मजा भयो।
एकदम रमाइलो।
ओके
म सकुशल चाहिँ ल्यान्डिङ गराउनु भएकोमा हाम्रो आदरणीय दादा पाइलट सुजन सापकोटाजीलाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरूलाई चाहिँ तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
गुड,
ओके, पक्कै पनि इन्जोय, पक्कै पनि रमाइलो लिनुभयो होला यस भिडियो मार्फत।
रमाइलो गर्न आउनुहोस् भन्न चाहन्छु।
र आजको यस भिडियो मार्फत म पनि होजल पर्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद, जय होस्। जाँदा जाँदै तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो हेरेर मन पर्यो, तपाईँहरूलाई पनि गर्न मन लाग्यो भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। र सर अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ भिडियो हेरेर बसिरहनु भएका शुभचिन्तकहरूलाई होइन, जो इन्ट्रेस्टेड हुनुहुन्छ, कृपया आफ्नो परिचय सहित भन्नुहोला है।
हामी Flying Buddha team, Flying Buddha paragliding team, हामी हाम्रो शुभचिन्तक तथा एडभेन्चर प्रेमीहरू सबैको लागि एकदमै स्वागत गर्दछौँ।
हजुर।
जुन बेलामा पनि हजुरहरूलाई एडभेन्चर गर्ने इच्छा हुन्छ, प्याराग्लाइडिङ गर्ने इच्छा हुन्छ, हजुरहरूले हामीलाई निर्धक्क तरिकाले सम्पर्क गरे हुन्छ। सबै कुरा इन्स्योर्ड, वेल प्रोफेसनल पाइलटहरू, साथसाथै हजुरहरूको इच्छा अनुसारले हजुरहरूको कस्तो फ्लाइट गर्न चाहनुहुन्छ त्यो सबै कुरालाई मध्यनजर राखेर हामी फ्लाइङ बुद्ध प्याराग्लाइडिङले अहिलेसम्म सेवा दिइराखेका छौँ र दिइरहने पनि छौँ। हजुरहरू सबैजनालाई एकदम स्वागत छ पोखरामा।